हामी यस्तो देशमा, यति रिसोर्सेस युक्त देशमा, यस्तो देशमा अरू देशमा पनि गएर अरू देशहरू पनि बनाउने, झिलिमिली पार्ने मानिसहरू भएको देशमा हाम्रा युवाहरूले दुनियाँमा गएर काममा प्रशंसा पाएका छन्, अनेस्ट भनेर प्रशंसा पाएका छन्, मेहनती भनेर प्रशंसा पाएका छन् र छिटै काम सिकेर काम गर्ने भन्ने प्रशंसा पाएका छन् र अनेक विधामा विद्यार्थी गयो भने उनीहरूले प्रशंसा पाएका छन्, शिक्षक गयो भने उनीहरूले प्रशंसा पाएका छन्, डाक्टर गयो भने उनीहरूले प्रशंसा पाएका छन्। यहाँबाट केही नभएर गएर उद्यमी व्यवसायीको रूपमा दुनियाँमा स्थापित भएका नेपालीहरू छन् अथवा नेपालीहरू कर्मवीर हुन् भन्ने कुरा पनि स्पष्ट छ। यस्तो देशमा यस्ता नेपाली जनता भएका ठाउँमा जहाँ हाम्रा पुर्खा इनोभेटिभ थिए, क्रिएटिभ थिए, त्यस्ता पुर्खाका हामी सन्तान, देश गरिब भयो कसरी? सोझै आँखाले हेर्दा पनि या त शासकीय स्वार्थ या म्यानेजमेन्ट स्किलको अभाव आदि कारणहरू देखिन्छन्। त्यस कुरामा शिक्षाको कमी, स्किल दिन नसक्नु जनतालाई, यी कुराहरू पनि रहेका छन्। तर सबभन्दा बढी जनताका लागि, देशका लागि, विकासका लागि केही गरौँ भन्ने इच्छा शक्ति सरकारमा कम हुनाले नै यस्तो भएको हो। त्यस इच्छा शक्तिले व्यवस्थापन पक्षलाई सही ढङ्गले चुस्त दुरुस्त बनाउने र देशको अर्थतन्त्रलाई सम्पूर्ण क्षेत्रमा गतिशील कसरी बनाउने त्यस दिशामा सोच्ने काम सरकारले गर्नुपर्छ। त्यस कुरालाई नै हृदयङ्गम गरेर हामीले अहिले यी केही अध्यादेशहरू आएका छन्। यसले पहिलो कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने यी अध्यादेशहरू कसरी आए? एउटा बजार हल्ला छ, कङ्ग्रेस र एमालेका नीति नमिलेर, विचार नमिलेर अब यो छिटै फुट्दैछ, सरकार छिटै ढल्दैछ, गिरिहाल्न आँटो, यस्ता हल्लाहरू छन्। सरकार चाहिँ आपसमा बसेर यस्ता सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गर्दैछ, प्रभावकारी ढङ्गले कदम चाल्दैछ। यस सन्दर्भमा म नेकपा एमाले नेपाली कङ्ग्रेसका नेताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो आखिर देश बनाऊ भन्ने भावना त सबैमा छ। केही मान्छे मात्रै हुँदा रहेछन् जो आफ्ना स्वार्थका लागि देशको कुनै मतलब छैन, जति बेला पनि अन्टसन्ट बोलिरहने, राम्रो काम गरे पनि केही छैन, उस्तै हो, नराम्रो काम गरे पनि उस्तै हो, तिनलाई बोल्नु छ, तिनलाई विरोध गर्नु छ, तिनलाई आफ्नो पिठो बिकाउनु छ, त्यसका लागि हल्ला गर्ने। तर आम मान्छेहरूको चाहना विकास हुन्छ, सुशासन हुन्छ। हामीले अहिले गरेका यी प्रयासहरू सुशासनसँग सम्बन्धित छन् र विकाससँग सम्बन्धित छन्। देशमा सुशासन भयो भने र विकासमा ध्यान केन्द्रित गरेर विकासका लागि अनुकूल नीति र व्यवहारिक कदम चालियो भने असम्भव भन्ने कुरा छैन। त्यसमा मैले हाम्रो उद्यमी र व्यवसायिक कम्युनिटीलाई हेरेको छु कि जहाँसुकै पनि हाम्रो व्यवसायिक कम्युनिटीको कहीँ जाँदाखेरि पनि बुझाइ, व्याख्या, प्रस्तुति आदि हरेक हिसाबले पनि हाम्रो व्यावसायिक कम्युनिटी कन्भिन्सिङ क्यापेसिटी राख्दछ। आफ्नो प्रेजेन्टेसन देशको अर्थतन्त्र, राजनीतिलाई पनि बुझेर र विश्वलाई पनि बुझेर प्रस्तुत गर्दछ। त्यो कुरा मैले पटक पटक अनुभव गरेको छु। आफै आफ्ना दैनिक सञ्चालनका, उद्योग सञ्चालनका व्यवहार त उनीहरूले व्यवस्थापन गर्न सक्छन्, म्यानेजरियल स्किल उनीहरूले प्रयोग गर्दाखेरि आफ्नो उद्योगको सेरोफेरोमा न प्रयोग गर्ने हो। सरकारले त्यसमा ध्यान दिएन भनेदेखि त उद्योगको सेरोफेरोमा गरेको म्यानेजरियल स्किलले, त्यो स्किलले त्यसले पर्याप्त नहुन सक्छ। त्यसकारण सरकारले त्यसमा पहिले त नीतिगत निर्णय र व्यवहारिक सहजता उपलब्ध गराउनु पर्यो। त्यो कुरामा सरकार अहिले प्रतिबद्ध भएर लागेको छ। यी केही अध्यादेश आज अर्को भूमि सम्बन्धी पनि आउँछ, जसले भूमिमा भएका बेठिक खालका कतिपय कुराहरू छन्, ती कुराहरू नसुल्झिएका समस्याहरू छन्, ती सुल्झाउन कतिपय यस्ता समस्याहरू छन् सरकारले पहिले आफै जमिन किन्न दिन्छ, हाउसिङ गर्न दिन्छ, प्रशस्त घर बनाउन दिन्छ, अनि बनाइसकेपछि ए हदभन्दा बढी जग्गा किनेछौ अब बेच्न त पाइँदैन भन्छ। घर बनाएर लटरम्म स्याउ के अङ्गुर फले जस्तो घर फलेका छन्, बेच्न पाइँदैन। अब लगानी डुब्यो, लिलामी गरेर के गर्ने, त्यो किन्छ कसले अब? ल ब्याङ्कले चाहिँ नि लोनको सट्टा त्यो हाउसिङका घर लिलाम गर्नुहोस्, अनि के भन्छ, कसले किन्छ? यसरी त्यो अस्तव्यस्त बनाउने खालका नीतिहरू त्यसलाई हामीले करेक्सन गरेका छौँ, गर्दैछौँ। यस्ता अनेक कुराहरूमा तपाईँहरूले देख्नुभएको छ हाम्रो सकेसम्म सरकारको पोजिटिभ एटिट्युड छ र स्टेपहरू छन्। त्यसो भएर यी चिजहरू साथीहरूले बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। हामीले पिपिपी भनेको चाहिँ यो खालि लगानीको क्षेत्र मात्रै होइन कि यो सबै ठाउँमा समाज त सरकार मात्रै हिँडेर पनि हुँदैन र प्राइभेट सेक्टर मात्रै हिँडेर पनि हुँदैन। यो दुइटै हिँडेपछि अनि अर्को पी जन्मिने त त्यो दुईटा सँगै हिँडेपछि न हो, पी र पी सँगै हिँडेपछि अनि तेस्रो पी जन्मिन्छ। पार्टनरसिप त प्राइभेट सेक्टर पब्लिक सेक्टर दुईटा सँगसँगै हिँडेपछि अनि अन्तिम पी जन्मिन्छ। त्यो यहाँनिर भइराखेको के थियो भने भन्न चाहिँ पी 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 भन्ने, तेस्रो पी जन्म नै नदिने, पी एकातिर छ पी अर्कातिर छ, तर तेस्रो पार्टनरसिप चाहिँ साँच्चैको जन्मिन नसक्ने अवस्था। त्यो पार्टनरसिप साँच्चैको पार्टनरसिप पैदा होस्। हामीसँग उद्योग चले बन्द भए, अहिले पनि उद्योगहरू बन्द छन्, कतिपय रुग्ण छन्, कतिपय चलिराखेका छैनन्। हामीले त्यसमा प्र्याक्टिकल नीति लिनुपर्दछ र त्यहाँ पनि पिपिपी मोडलमा जानुपर्छ, म्यानेजमेन्ट वा पार्टनरसिप। पार्टनरसिपका विभिन्न लेभलमध्ये कुन चाहिँ लेभलको पार्टनरसिप हो गर्नुपर्छ। ती सिक इन्डस्ट्रीहरूलाई पनि हामीले चलाउनुपर्छ, अथवा जो रोकिएका छन्, रोकिने बिन्दुमा पुगेका छन्, त्यहाँ इन्फ्रास्ट्रक्चर छ, त्यहाँ भवन छन्, त्यहाँ मेसिन छन्, सबै कुरा छ, थुप्रो चिज छ। त्यसलाई अब अलिकति ध्यान दिएर सुरु गर्दाखेरि त्यसको बजार नभएको पनि होइन, त्यसको एक्सपोर्टको सम्भावना नभएको पनि होइन, सबै चिज छन्। ती सबै हुँदाहुँदै पनि त्यो चल्न सकेका छैन। तिनीहरूलाई कसरी चलाउन सकिन्छ भन्ने कुरा त्यसमा ध्यान दिनुपर्छ र तिनीहरूलाई पनि चलाउनुपर्छ, अरू नयाँ स्थापना गर्नुपर्छ। हामीले औद्योगिक क्षेत्रहरू त दनादन, अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा औद्योगिक क्षेत्रहरू दैजीदेखि लिएर झापामा दमकमासम्म, पश्चिमको दैजी होइन, अन्तिमको हाम्रो पल्ला छेउको रमेश लेखकजी दैजी होइन, पछि दैजी छेला, दैजीदेखि दमकसम्म भनौँ, महाकालीदेखि लिएर मेची छेउछाउ भनौँ, मेची नजिकसम्म, महाकाली नजिकदेखि मेचीको नजिकसम्म औद्योगिक क्षेत्रहरू निर्माण गरेका छौँ। तर यति समयमा ती औद्योगिक क्षेत्र चट पनि पटाएका छैनन्, जस्ता तस्तै छन्, सानातिना समस्याहरू होलान्। यो औद्योगिक क्षेत्र बनाउन पनि अब त जग्गा त बहुत सीमित भएर आएको छ नि, यो भूमिको व्यवस्था गर्न पनि कठिन छ। त्यसकारण यो यसरी भूमिको व्यवस्था गर्न सकेको यो एक ढङ्गले भन्ने हो भने राम्रो अवसर हो भन्ने म लिन्छु। यी ठाउँहरूलाई यो खालि ती भनिनका लागि औद्योगिक क्षेत्र त होइन नि, त्यहाँ त औद्योगिक क्षेत्र स्थापना गर्नु पर्यो हामीले र औद्योगिक क्रियाकलाप। अब उद्यमशीलता भनेको चाहिँ आजको उद्यमशीलताको परिपाटी, उद्यमशीलता भनेको उहाँले खोल्नुभएको छ त्यो भाइरस उत्पादन गर्ने र पाल्ने, भाइरस खेती त्यो पनि त हुँदो रहेछ नि त, र त्यसको साह्रै ठुलो महत्त्व छ। तपाईँले चाहिँ नि यो पशुदेखि लिएर पशुमै पनि पुगेको छैन अहिले, अब थुप्रै खोरे त अझै उन्मूलन नहुनाले हामीलाई अप्ठ्यारो परिराखेको छ कृषि क्षेत्रमा, कृषि प्रडक्टलाई चाहिँ बाहिर पठाउने भन्ने कुरामा। त्यसका लागि हामीले क्वारेन्टाइनबाट पास गरेर एकदम निरोगी छन् है हाम्रा पशु, हाम्रो डेरी प्रडक्ट असाध्यै शुद्ध र हेल्दी छ भन्ने कुराको प्रमाणित गर्न सक्ने गरी गर्न त त्यो भ्याक्सिनमै भर पर्नुपर्छ, दानामा भर पर्नुपर्छ, भ्याक्सिनमा भर पर्नुपर्छ। यसर्थ यी कुराहरूमा यहाँको इन्डस्ट्री अझ अगाडि बढोस्। अब सरकारसँग सहकार्य गर्दाखेरि त्यसमा के गर्नुपर्छ सरकारले भन्ने कुरा। अर्को कुरा के भने अर्थतन्त्रको बारेमा मलाई जति थाहा छ त्योभन्दा बढी तपाईँहरूलाई थाहा छ। लागि हामीले बनाउने कोसिस गरेका छौँ र मलाई लाग्छ यी सकारात्मक कदम हुन्। तपाईँहरूले पनि सकारात्मक भनेपछि बल्ल हामी विश्वस्त भयौँ, हामीले गर्न खोजेका कोसिस साँच्चै सकारात्मकै भएछ है भन्ने हामीलाई अलिकति त्यसमा पर्न गयो, लाग्न गयो, हामी एकी नै भयौँ। यो प्रयास, यो आइसोलेटेड एउटा अचानक बाइफ्लुक हुन्छ नि, झुक्कल पुक्कलमा भएका चिज होइन नि, सुविचारित ढङ्गले हामीले गरेका काम हुन्। यो हुँदै जाँदाखेरि यस्तो पो हुन गएछ जस्तो होइन, सुविचारित ढङ्गले तपाईँहरूका पनि कुरा सुनेर, देशको अर्थतन्त्र हेरेर र अगाडि बढाउने हाम्रो अनेस्ट कमिटमेन्टसँग यसलाई जोडेर नै हामीले यसलाई अगाडि बढाएका छौँ। फेरि पनि आगामी दिनमा हामी सकारात्मक काम गर्नका लागि नै यो सरकार हो र हामी देशका दुईटा ठुला दल मिलेर अनि नीति चाहिँ दल चाहिँ ठुला ठुला मिल्ने, सरकार चाहिँ ठुलो बनाउने, दह्रो बनाउने, ठुलो भनेको आकारको होइन, दह्रो सरकार हो नि यो त। सरकार चाहिँ दह्रो बनाउने, काम चाहिँ लुला लुला मात्रै गर्ने गरेर हुँदैन भनेर हामीले काम पनि दह्रा गर्छौँ, निर्णय पनि दह्रा गर्छौँ, परिवर्तन ल्याउने गरिका गर्छौँ। साथीहरू ढुक्क हुनुभयो हुन्छ। साथीहरूको इनिसिएसनलाई म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद साथीहरूलाई।
प्रधानमन्त्री मन्ज्यू लगायत सल्लाहकारज्यूहरूलाई हामीले धेरै पटक हामीहरूको वास्तवमा चाहिँ हामीहरूको यो कतिपय हाम्रा चाहिँ धेरै पुराना चाहिँ कानुनहरूको चाहिँ कारणबाट खास गरेर यो ओभरअल इकोनोमिक एक्टिभिटी बढाउनको लागि बाधक भएको कुरा वास्तवमा हामीहरूले राख्दै आएको चाहिँ थियौँ र त्यसलाई मनन गरेर सामान्य प्रधानमन्त्रीको जुन अहिले यो अस्तिको जुन एउटा चाहिँ क्याबिनेटले जुन डिसिजन चाहिँ गर्यो, त्यो डिसिजनले वास्तवमा निजी क्षेत्र साँच्चै उत्साहित चाहिँ भएको चाहिँ छ र सम्पूर्ण निजी क्षेत्रको चाहिँ तर्फबाट सम्मान्य प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण यो क्याबिनेटको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा म निजी क्षेत्रको साथीहरूलाई एकपटक ताली लगाएर यसमा चाहिँ गरिदिनुहोस् भनेर पनि भन्न चाहिँ चाहेँ। सामान्य प्रधानमन्त्रीज्यू, वास्तवमा यो अस्तिको मैले छोटो रूपमा चाहिँ मैले चाहिँ राख्न चाहिँ चाहेँ। केही बुँदाहरू वास्तवमा यो अस्तिको जुन अध्यादेश मार्फत जुन यो विदेशमा लगानी गर्न प्रतिबन्ध लगाइएको विदेशी विनिमय नियमित गर्ने ऐनमा परिमार्जन गर्दै जुन सूचना प्रविधि उद्योगलाई जुन विदेशमा लगानी गर्न दिने जुन एउटा व्यवस्था गरेको चाहिँ छ, यसले पक्कै पनि नेपालमा चाहिँ जुन एउटा चाहिँ राम्रो चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ जुन गढेको र त्यो जुन व्यवसायले बाहिर पनि विदेशमा पनि वास्तवमा त्यस किसिमको चाहिँ भन्नाले एक्सपर्टिज युज गरेर त्यो देशबाट चाहिँ वास्तवमा चाहिँ जुन एउटा त्यसको रिजल्ट भनौँ, त्यसको बेनिफिट चाहिँ नेपालले लिन सक्ने जुन एउटा चाहिँ जुन यो डिसिजन भएको छ, त्यो साँच्चै नै वास्तवमा चाहिँ निजी क्षेत्रले पहिलादेखि नै राखिराखेको चाहिँ वास्तवमा चाहिँ डिमान्ड पनि थियो। त्यसको लागि म निजी क्षेत्रको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर 50औँ वर्ष चाहिँ पुरानो जस्तो यो कालोबजारी ऐनको चाहिँ कुराहरू चाहिँ थियो, वास्तवमा त्यो पनि आफैमा भन्नाले धेरै नै यो व्यावसायिक एक्टिभिटी बढाउनको लागि एउटा हर्डल्सको रूपमा चाहिँ रहेको थियो। मैले संक्षिप्तमा पोइन्टको रूपमा मात्र चाहिँ भने त्यो पनि त्यत्तिकै वास्तवमा एउटा यो धेरै पहिला चाहिँ परिवर्तन चाहिँ गर्नुपर्ने चाहिँ थियो, अहिले चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यो पनि एकदमै खुसीको चाहिँ कुरा हो। त्यसै गरेर यो जुन यो राजस्व चुहावट र राजस्व न्यायाधिकरण सम्बन्धी ऐनमा धरौटीको व्यवस्था चाहिँ राखी मिलापत्र लगायतका विषयहरू चाहिँ समेटिएको छ। त्यो पनि वास्तवमा चाहिँ निजी क्षेत्रको लागि एकदमै भन्नाले चाहिँ यसले चाहिँ उत्साहित चाहिँ बनाएको चाहिँ छ। त्यस्तै गरेर यो मध्यस्थतालाई चाहिँ यसपटक चाहिँ वास्तवमा चाहिँ जोड दिइएको छ। त्यो पनि वास्तवमा चाहिँ यो डिस्प्युट सेटलमेन्टको लागि यो पनि आफैमा धेरै नै भन्नाले यसले चाहिँ भन्नाले एउटा चाहिँ रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ हामी राख्न चाहिँ चाहन्छौँ। त्यसै गरेर कम्पनी बन्द गरेर खास गरेर एक्जिट चाहिँ हुन खोज्दाखेरि कतिपय चाहिँ भन्नाले अब व्यवसाय बन्द भयो र एक्जिट चाहिँ हुनको लागि वास्तवमा धेरै हडल छ, धेरै प्रोसिड्युरहरूको कारणबाट वास्तवमा त्यो एउटा चाहिँ म्यासेज भन्नाले कस्तो किसिमको म्यासेज थियो भने यदि व्यवसाय हुन सकेन भने एक्जिट सहज हिसाबले चाहिँ हुन पाउने जुन एउटा चाहिँ म्यासेज चाहिँ दिनु चाहिँ वास्तवमा लगानीलाई इन्करेज गर्नु पनि चाहिँ हो। त्यो पनि वास्तवमा जुन अहिलेको यो जुन एक्जिटको लागि जुन सहज एउटा चाहिँ वातावरण चाहिँ बनाएको छ त्यो पनि एकदमै राम्रो चाहिँ छ। त्यसै गरेर विशेष आर्थिक क्षेत्र को चाहिँ मा सेवा उद्योगले पाउने चाहिँ र यसको सुविधा सम्बन्धी चाहिँ कुराहरू चाहिँ छ। त्यसै गरेर यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा विदेशबाट चाहिँ ऋण लिने सक्ने चाहिँ जुन एउटा रकमको र फिर्ता लग्न पाउने जुन एउटा सहज व्यवस्थाको चाहिँ कुराहरू चाहिँ छ त्यो पनि आफैमा धेरै राम्रो चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ भएको छ। त्यसै गरेर यो जुन यो औद्योगिक व्यवसाय ऐनमा चाहिँ समसामयिक जुन सूचना सुधार गरी सूचना प्रविधि उद्योगलाई सहुलियत दिन र हकबन्दी सम्बन्धी यो बढीको चाहिँ जग्गाको बैङ्कमा उपयोग गर्न पाउने पनि जुन एउटा चाहिँ एकदमै सकारात्मक चाहिँ भन्नाले चाहिँ एउटा पोइन्ट चाहिँ रहेको छ। र त्यसै गरेर अर्को एकदमै इम्पोर्टेन्ट चाहिँ र हामीले भनिरहने गरेको कतिपय चाहिँ प्रोसिड्युरल इस्युहरू क्याबिनेटमै जानुपर्ने र क्याबिनेटमा चाहिँ टाइम लाग्नु पर्ने चाहिँ हिसाबले हामीले यो अहिले पाएको फिडब्याक अनुसार मन्त्रीज्यू र सचिवज्यूलाई नै वास्तवमा चाहिँ एकाउन्टेबल बनाउने हिसाबले जुन चाहिँ बनाएको छ त्यो पनि आफैमा चाहिँ धेरै राम्रो चाहिँ भन्नाले एउटा चाहिँ म्यासेज हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, म हाम्रो निजी क्षेत्रको साथीहरूले पनि राख्नुहोला, मैले पोइन्टमा वास्तवमा चाहिँ केही यो चिजहरू राखेँ, यो चाहिँ साँच्चै एकदमै इन्करेज गरेको छ हामीलाई। म एक दुईवटा पोइन्टहरू सम्माननीय प्रधानमन्त्री एक दुईवटा पोइन्टहरू राख्न चाहिँ चाहेँ। हामीले चाहिँ खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट हामीले धेरै ठाउँमा चाहिँ यो रजिस्ट्रेसन चाहिँ गर्नुपर्ने, जुन उद्योग कम्पनीहरू दर्ता गर्दाखेरि धेरै ठाउँमा दर्ता गर्नुपर्ने, धेरै ठाउँमा चाहिँ भन्नाले जस्तो ट्याक्सकै इस्युहरू पनि धेरै ठाउँमा चाहिँ अब जानुपर्ने चाहिँ जुन चाहिँ एक्जिस्टिङ चाहिँ जुन पोलिसी थियो त्यसलाई एक ठाउँमा चाहिँ मात्रै दर्ता गरेर एक ठाउँबाट चाहिँ सबै चिजहरू एउटा चाहिँ फर्मलाइज गर्ने भन्ने चाहिँ हामी निजी क्षेत्रको तर्फबाट राखेको छौँ। यो एउटा चाहिँ गर्नुपर्ने चाहिँ छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ अझै पनि यसमा चाहिँ। र अर्को चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, मैले यहाँ चाहिँ अब यहाँ उपप्रधान तथा अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ, यहाँ पूर्व अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ। एउटा चाहिँ निजी क्षेत्रबाट चाहिँ एकदमै खड्किएको र यो व्यावसायिक एक्टिभिटीमा अलिकति मलाई लाग्छ यहाँ मभन्दा पछि बोल्ने साथीहरूले पनि भन्नुहोला, जस्तो अहिले एउटा हामी जुन यो पैसाको जुन एउटा चाहिँ चलायमान चाहिँ गराउने चाहिँ हिसाबमा जुन एकदमै भन्नाले साँगुरिएको छ, यसमा चाहिँ यो जुन यो वर्किङ क्यापिटल गाइडलाइन चाहिँ केही समयको लागि चाहिँ वास्तवमा यो चाहिँ एकदमै राम्रो चाहिँ हो। कतिपय यसमा चाहिँ अलिकति भन्नाले बदमासी पनि गरे होलान्, बदमासी मतलब चाहिँ सहज हिसाबले चाहिँ वर्किङ क्यापिटल लिएको हिसाबले कतिपय जग्गा अथवा सेयरमा पनि भन्नाले चाहिँ गएको चाहिँ होला, त्यो भन्नाले सहज हिसाबले चाहिँ लोन प्रवाह भएको हिसाबले सहज हिसाबले युज पनि भएको चाहिँ होला। अहिले समग्र चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट यो असजिलो राम्रै चिज हुँदाखेरि पनि यो टाइम चाहिँ अलिकति असजिलो चाहिँ भएको हुनाले यो टाइममा चाहिँ अलिकति यो चाहिँ वर्किङ क्यापिटल गाइडलाइनको जुन सेन्ट्रल ब्याङ्कबाट चाहिँ इस्यु गरेको चाहिँ जुन उहरू छ यो पनि अलिकति चाहिँ पछि सार्नुपर्छ भन्ने पनि वास्तवमा समग्र भन्नाले यो निजी क्षेत्रको चाहिँ एउटा चाहिँ ऊ रहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू। र म यो चाहिँ राखेँ र म दुई तिनवटा चाहिँ कुरा मैले राख्न चाहेँ सम्माननीय प्रधानमन्त्रीज्यू। यहाँ चाहिँ वास्तवमा यो हाम्रो अब यो ऐनहरू चाहिँ अध्यादेश मार्फतहरू ऐन परिवर्तन चाहिँ भएको छ। हामीले के चाहेको चाहिँ छौँ भने अब यो ऐन अनुसार चाहिँ निर्माण हुने चाहिँ नियमावली र चाहिँ कार्यविधिहरू पनि एकदम स्मुथली चाहिँ अपरेसन चाहिँ गर्ने र यसमा कुनै किसिमको चाहिँ र वा कमा फुल स्टप भन्दा पनि यसले जुन सम्माननीय प्रधानमन्त्रीको जुन यो स्पिरिट चाहिँ छ, यो स्पिरिटलाई चाहिँ कार्यान्वयन गर्नको लागि आउने नियमावली र जुन कार्यविधि छ त्यो पनि एकदम स्मुथ हिसाबले आउनुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू। र अहिले अर्को एउटा सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँ माननीय उपप्रधानमन्त्री गृहमन्त्रीज्यू पनि हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा निजी क्षेत्रले भन्नाले धेरै पहिलादेखि चाहिँ वास्तवमा उठाउँदै आएको र निजी क्षेत्रलाई चाहिँ साँच्चै हाम्रा चाहिँ हरेक प्रोग्रामहरूमा अलिकति इम्बेरेसिङ हुने हिसाबको चाहिँ एउटा फिल गर्दै आएको हाम्रो चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ लगायत हरेक व्यवसायीले उठाउने गरेको एउटा चाहिँ इस्यु छ सम्माननीय प्रधानमन्त्रीज्यू। मलाई लाग्छ त्यो इस्यु सम्माननीय प्रधानमन्त्रीज्यूले आजकै चाहिँ उसमा, यहाँ गृहमन्त्री पनि हुनुहुन्छ, आजकै प्रोग्राममा अलिकति हामीलाई चाहिँ एउटा चाहिँ हौसला दिने हिसाबको चाहिँ एउटा निर्देशन चाहिँ भयो भने त्यसले चाहिँ धेरै ठुलो चाहिँ एउटा इन्करेज गर्नेछ भनेर चाहिँ म राख्न चाहन्छु। सरकारको चाहिँ तर्फबाट कतिपय चिजहरू फाइनेन्सियल बर्डेन चाहिँ नहुने चिजहरू जुन एउटा चाहिँ निजी क्षेत्रलाई इन्करेज गर्ने किसिमको चाहिँ पोलिसीहरू चाहिँ छ, त्यसले चाहिँ वास्तवमा सरकारको रेभिन्यू पनि खर्च नगरिकन स्वतःस्फूर्त रूपमा चाहिँ जुन एउटा चाहिँ इन्करेज गर्ने चाहिँ जुन एउटा चाहिँ पोलिसी छ, त्यो सम्माननीय प्रधानमन्त्रीज्यू निजी क्षेत्रको चाहिँ वास्तवमा यो प्रोटोकलको चाहिँ इस्यु चाहिँ एकदमै चाहिँ भन्नाले ऊ चाहिँ भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, निजी क्षेत्रको चाहिँ हरेक प्रोग्राममा जाँदाखेरि अब त्यहाँ चाहिँ एउटा लोकल लेभलको एउटा स्थानीय तहको चाहिँ कर्मचारीको चाहिँ भन्नाले चाहिँ नाम एनाउन्स गर्दाखेरि पनि उद्योग वाणिज्य महासङ्घका चाहिँ भन्नाले त्यो जिल्लाको अध्यक्षहरू इभन हाम्रो चाहिँ उसको पनि नाम चाहिँ न भन्नाले चाहिँ नआउने, यसको मतलब प्रोटोकलमा चाहिँ त्यो राखिएको चाहिँ छैन। त्यसले गर्दाखेरि यहाँ सम्माननीय प्रधानमन्त्री गृहमन्त्री पनि यहीँ हुनुहुन्छ। वास्तवमा यो निजी क्षेत्रको एउटा प्रोटोकलको पनि व्यवस्था चाहिँ भयो भने यसले चाहिँ धेरै ठुलो चाहिँ म्यासेज चाहिँ दिन्छ निजी क्षेत्रलाई र इन्करेज गर्छ भन्ने कुरा म राख्न चाहेँ। र म अन्तिममा सम्माननीय प्रधानमन्त्रीज्यू, हामीहरूले मैले केही दिन पहिला माननीय परराष्ट्र मन्त्रीज्यूसँग पनि मैले चाहिँ भन्नाले चाहिँ भेटेर कुरा गरेको छु। उद्योग वाणिज्य महासङ्घ र हामी यो खास गरेर एससिसिएनको चाहिँ भन्नाले जुन एउटा चाहिँ पनि आयोजनामा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि एकपटक चाहिँ जाहेर गरेको थिएँ। उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अलिकति यो टाइम चाहिँ लाग्छ, अलिकति टाइम लगाएर तपाईँहरूले गर्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एउटा निर्देशन पनि भएको थियो। त्यो अनुसार चाहिँ हामीले यो नन रेसिडेन्ट र रेसिडेन्ट चाहिँ जति पनि भन्नाले एम्बेसी र एम्बेसडरहरू छ यहाँ र बाहिर भएको छ, त्यो करिब 90वटा चाहिँ कन्ट्रीहरूको चाहिँ एम्बेसडर र 90वटा कन्ट्रीको चाहिँ भन्नाले ऊ सहित चाहिँ हाम्रो त्यहाँको इन्भेस्टर सहित चाहिँ यो हामीले टेन्टेटिभली यो मार्चको 2 र 3 तारिक उद्योग वाणिज्य महासङ्घले नेपाल सरकारसँगै मिलेर एउटा चाहिँ इकोनोमी समिट गर्ने भनेर पनि हामी चाहिँ एउटा चाहिँ भन्नाले यो टेन्टेटिभ डेट चाहिँ ऊ गरेको छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। यसले चाहिँ वास्तवमा यसले दुईवटा म्यासेज चाहिँ दिन के खोजेको छौँ भने हामीले नेपालमा साँच्चै लगानीको चाहिँ सम्भावना चाहिँ छ। भर्खरै मात्र चाहिँ वास्तवमा चाहिँ यो रेटिङ जुन आयो क्रेडिट रेटिङ, त्यसले पनि एउटा चाहिँ इन्करेजिङ गरेको चाहिँ हिसाबले नेपालमा साँच्चै लगानीको सम्भावना छ र डोमेस्टिक चाहिँ हिसाबमा पनि यसलाई चाहिँ भन्नाले चाहिँ प्रमोसन चाहिँ गर्न चाहिँ सक्यो भने यसले चाहिँ खास नेपालको चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्टको लागि इन्भेस्टमेन्ट क्लाइम छ भन्ने म्यासेज दिनको लागि पनि वास्तवमा यसले चाहिँ सपोर्ट गर्छ भन्ने उद्देश्यको साथ यो प्रोग्राम चाहिँ आयोजना गर्न खोजिएको छ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो प्रोग्रामलाई पनि अलिकति यो चाहिँ गराउनु पर्ने पनि चाहिँ छ। मैले यही कुराहरू राख्दै म पुनः सम्माननीय प्रधानमन्त्रीज्यू, सम्पूर्ण चाहिँ क्याबिनेट लगायत सम्पूर्ण नेपाल सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले चाहिँ निजी क्षेत्रलाई एकदमै इन्करेज चाहिँ गरेको चाहिँ छ। यो नियमावली र कार्यविधिहरू चाहिँ बन्दाखेरि पनि यही हिसाबको एउटा फास्ट ट्र्याकमै बनेर अगाडि चाहिँ बढ्यो भने यसले छोटो समयमा एउटा रिजल्ट दिन्छ भन्ने एउटा विश्वासका साथ पुनः म यहाँ उपस्थित सबैजनालाई म चाहिँ पुनः स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
हामी निजी क्षेत्र धेरै उत्साहित थियौँ र हामीले 7.75% को जिडिपी ग्रोथ हासिल गरेका थियौँ। त्यो आफैमा एउटा तपाईँको अहिलेसम्मको रेकर्ड हेर्दाखेरि अति नै उच्च रहेको थियो। अकस्मात 76-77मा कोभिड महामारी आयो, त्यसमा विश्व अर्थतन्त्रसँगै हामीले पनि नकारात्मक -2.09 को ग्रोथ गऱ्यौँ। तर त्यसपछि आएका नीतिहरूले हामी फेरि पुरानै लयमा फर्किन आँटेका थियौँ। 77-78मा हामीले 3.9 गऱ्यौँ, 78-79मा 5.8% को हासिल गऱ्यौँ। हामी पुनः त्यो लयमा फर्किँदाखेरि अकस्मात हाम्रो विदेशी मुद्राको सञ्चित कम भएर यो केन्द्रीय ब्याङ्क र सरकारले सङ्कुचित नीतिहरू लियो, जसको फलस्वरूप त्यसले निजी क्षेत्रलाई धेरै नै आहत पार्यो। निजी क्षेत्रको त्यसमा धेरै ठुलो क्यापिटल फर्मेसनको डिप्रेसिएसन हुन गयो र अहिले आएर यो आर्थिक वर्षको सुरुवातमा संसदका दुई ठुला दलहरूले मिलेर सरकार बनाएपछि निजी क्षेत्र धेरै उत्साहित भएको थियो। तर पछिल्लो 3 वर्षको जुन अहिले आएको डाटा छ, सरकारले 6% आर्थिक वृद्धि दरको लक्ष्य राखेको थियो, तर अहिले त्रैमासमा हामी 3.4% मात्र आर्थिक वृद्धि हासिल गर्न सकेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसमा पनि औद्योगिक उत्पादन 2.3% मात्रै छ। तपाईँको यो औद्योगिक उत्पादन, थोक तथा खुद्रा व्यापार जो जिडिपीमा दोस्रो बहुमूल्य स्थान ओगट्ने हो, त्यसको वृद्धि दर 0.5% मात्रै छ। त्यसैले यो उद्यमी व्यवसायीहरूमा धेरै ठुलो निराशा छाएको हामीले देखेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। र औद्योगिक उत्पादन र यो तपाईँको कृषि क्षेत्र जस्तो हाम्रो महत्त्वपूर्ण क्षेत्र त जम्मा 3% आर्थिक वृद्धि दर छ, जबकि विश्व ब्याङ्कले 5.1% वृद्धि दरको प्रक्षेपण गरेको छ, एडिबीले 4.9% को प्रक्षेपण गरेको छ। यसको अर्थ हामी कहाँ कहीँ न कहीँ नीतिगत कमजोरीहरू थिए। अहिले भर्खरै हाम्रो उच्च स्तरीय जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो क्याबिनेटले जुन उच्च स्तरीय आर्थिक सुझाव सुधार आयोग गठन गर्छ, उसले पनि यो सरकारका नीतिहरूका कारण नै यो अहिलेको अर्थतन्त्रको शिथिल अवस्था रहेको भन्ने नै विश्लेषण गरेर यहाँहरू समक्ष रिपोर्ट दिएको छ सम्माननीय प्रधानमन्त्रीज्यू। तर अहिले जुन यो अध्यादेश आयो, आर्थिक तथा व्यवसायी वातावरण एवं लगानी अभिवृद्धिका लागि सरकारले ल्याएको यो अध्यादेश अत्यन्त सकारात्मक र दूरगामी महत्त्वको रहेको हाम्रो नेपाल चेम्बर अफ कमर्सले एकदम यो विश्लेषण गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, सार्वजनिक सेवा सुधार र आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धि गर्न अध्यादेश आएको छ। यसले मुलुकको आर्थिक वातावरणमा सुधार र लगानी अभिवृद्धि हुने विश्वास हामी सबै उद्यमी व्यवसायीले लिएका छौँ। अर्थतन्त्रको सुधार एवं लगानी मैत्री वातावरणका लागि चेम्बर अफ कमर्सले कानुनी पाटो सुधार गर्न सरकारको बारम्बार ध्यान आकर्षण गराउँदै आएको थियो। वर्तमान अर्थतन्त्रको अवस्था सुधार गर्न सरकार प्रतिबद्ध रहेको पनि यो अध्यादेशले देखाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, विदेशी लगानीकर्ताले फिर्ता लैजान चाहने विदेशी लगानीकर्ताको प्रस्ताव 7 दिनमै स्वीकृत हुने अध्यादेशमा उल्लेखित व्यवस्थाले विदेशी लगानी भित्र्याउन धेरै ठुलो सहज हुनेछ। यसले मुलुकमा लगानीको राम्रो वातावरण रहेको सन्देश पनि जाने हामी यहाँ अनुरोध गर्न चाहन्छौँ। लगानीकर्ताको लागि लगानी सम्मेलनमा को क्रममा उठाएको इजी इन्ट्री र इजी एक्जिटको विषय पनि यसले सम्बोधन गरेको छ। सूचना प्रविधि उद्योगले विदेशमा कार्यालय खोल्न र लगानी गर्न सक्ने अध्यादेशमा उल्लेखित प्रावधान IT क्षेत्रको विकासको लागि कोसे ढुङ्गा भएको हामीले बुझेका छौँ। आर्थिक तथा व्यावसायिक वातावरण सुधार एवं लगानी अभिवृद्धि सम्बन्धी अध्यादेशबाट विभिन्न 11वटा र सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी अध्यादेशबाट 13वटा कानुनमा संशोधन हुनु अर्थतन्त्रको दिगो विकासको लागि अत्यन्त महत्त्वपूर्ण भएको यहाँ हामीले बुझेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, कालोबजारी ऐनले पनि धेरै ठुलो समस्या क्रिएट गरिरहेको छु, यसको बारेमा आउनु पनि धेरै नै सहज हो। एउटा सानो म यहाँ के राख्न चाहन्छु भने राजस्व चुहावट मिलापत्रको जुन 3 करोडको व्यवस्था गरिएको छ, यसमा सरकारले धेरै ध्यान दिनुपर्ने हुन्छ। सम्माननीय प्रधान, कहीँ यसले विकृति नजन्माओस्, यसको लागि पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा यो केन्द्रीय ब्याङ्कको वर्किङ क्यापिटल गाइडलाइनलाई अति केही समयको लागि, जबसम्म यो आर्थिक मन्दी रहन्छ तबसम्म यसबाट उन्मुक्ति पाउनको लागि अविलम्ब यसलाई स्थगित गरेर या खारेजै गर्नु अति आवश्यक रहेको जानकारी गराउन चाहन्छु। अहिलेसम्म एउटा सानो समस्या त सरकारले के सोल्भ गर्न सक्यो, जुन घर भाडाको हकमा सङ्घीय सरकार र स्थानीय सरकारको बिचमा आपसमै अहिलेसम्म कोरिलेसन हुन सकेको छैन। संस्थागत घर भाडा अहिले दुवैले उठाइरहेका छन्। कानुनले सङ्घीय सरकारले उठाउने लेखेको छ, तर स्थानीय सरकारले त्यो नलिकन कुनै पनि सुविधा दिइरहेको छैन। यसप्रति पनि म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। अन्तमा आज आएको अध्यादेशले निजी क्षेत्रलाई धेरै ठुलो उत्साहित बनाएको छ। यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको सम्पूर्ण मन्त्री परिषदप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जहाँसम्म संसारभरि हामीले के देख्यौँ भन्दा जब मुलुकको अर्थतन्त्र कमजोर हुन्छ, बिग्रिन्छ, त्यस्तो अवस्थामा कमजोर अर्थतन्त्रको टाउकोमा टेकेर विभिन्न शक्तिहरूले आफ्नो प्रभाव जमाउन खोज्दा रहेछन्। त्यस्तो बेलामा राजनीतिक किसिमले राजनीतिमा समस्या आउने, अर्थतन्त्रमा समस्या छँदैछ, संस्कृतिमा, व्यवहारमा, हरेक कुराहरूमा अर्थतन्त्र अप्ठ्यारो परेको बेलामा समस्याहरू जन्मिँदा रहेछन् र त्यसले ठुलो विकृति ल्याउँदो रहेछ। र यस्तो बेलामा राज्यले कहाँ छ समस्या र यो सबै चिजलाई सुल्टो बनाउनको निम्ति के गर्न सकिन्छ भन्ने सन्दर्भमा धेरै देशहरूमा हामीले के देख्यौँ भन्दा इकोनोमीको समस्या सुल्टो बनाउनको निम्ति निजी क्षेत्रको मनोबल उच्च बनाउनु पर्दो रहेछ र निजी क्षेत्रलाई सँगै लिएर हिँड्नु पर्दो रहेछ र यसलाई लिएर जाँदाखेरि सारा अरू क्षेत्रका समस्याहरू पनि आफै समाधान हुँदै जाँदो रहेछन् भन्ने धेरै उदाहरणहरू पनि छन्। हामीले देख्यौँ जापानमा 17 वर्षसम्म टोयोटालाई राज्यले लगानी गर्यो, कोरियामा धेरै लामो समयसम्म सामसुङ र एलजीलाई लगानी गर्यो र त्यो निजी क्षेत्र बलियो बनाएपछि मात्र त्यहाँको इकोनोमी बलियो हुन्छ भनेपछि टोयोटा र एलजी र सामसुङले जुन कन्ट्रिब्युसन मुलुकलाई गरे र त्यहाँको इकोनोमीलाई कायापलट भयो। यो अवस्थामा हाम्रो देशमा पनि सरकारले जुन लेभलमा निजी क्षेत्रलाई बलियो बनाउनुपर्छ भन्दै सोध्दैछ र यो अध्यादेशमा जुन विषयवस्तुहरू ल्याएको छ यसले सिङ्गो निजी क्षेत्र धेरै मजबुत हुँदैछ भन्ने कुरा हामीले बुझ्छौँ। र दोस्रो कुरा के हो भन्दा निजी क्षेत्रले पनि हामीले पनि केही कुराहरू निजी क्षेत्रका साथीहरूले हामीले पनि आएका कुराहरूलाई सपोर्ट गर्ने र नराम्रा कुराहरूको विरोध गर्न सक्नुपर्दछ। जब चाइनामा सरकारले गएर बिआरआईको चाहिँ जुन फ्रेमवर्कमा सिग्नेचर गर्यो, हामीले त्यहाँबाट पनि के देख्यौँ भने सरकारले निजी क्षेत्रलाई बलियो बनाउन खोज्दो रहेछ, इकोनोमी सुल्टाउन खोज्दै रहेछ भन्ने कुरामा हामी गऱ्यौँ। र अहिले संसारभरिको इकोनोमी भनेको, अहिले संसारभरिको चाहिँ फरेन रिलेसन भनेको इकोनोमी डिप्लोमेसी भनेको धेरै महत्त्वपूर्ण छ। यस्तो बेलामा भूपू प्रधानमन्त्रीहरूले पनि इकोनोमीलाई बिग्रिने खालका अभिव्यक्तिहरू आए, हामी उठाउन सकिरहेका छैनौँ। अहिलेको मेन समस्या भनेको ओभर क्यापिटलाइजेसन हो र ओभर सप्लाई हो। रियल सेक्टरमा ओभर क्यापिटलाइजेसन भएको छ र जुन सर्भिस सेक्टरमा ओभर सप्लाई भइरहेको छ। 30 लाख होटल हामीसँग छन्, 30 लाख रुम छन् होटलका, हामीसँग 10 लाख रुममा मात्रै सप्लाई छ। यो एउटा समस्या भएर आएको छ। र इन्डस्ट्रीहरूमा जुन लेभलमा इन्डस्ट्रीहरू छन् त्यसको 30%मा मात्र इन्डस्ट्रीहरू चलेका छन्। यस्तो बेलामा इकोनोमी डिप्लोमेसीले धेरै ठुलो काम गर्दो रहेछ। हामीसँग बल्ल बल्ल बिस्तारै बिस्तारै इन्डियातिर सिमेन्ट सप्लाई हुन थालेको थियो। हाम्रा अभिव्यक्तिहरू, लिडरहरूका, पूर्व प्रधानमन्त्रीहरूका अभिव्यक्तिहरू यसले फरेन रिलेसनमा समस्या क्रिएट गरिरहेको छ। यस्तो कुरामा पनि निजी क्षेत्र बोल्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जुन सरकारले ल्याइरहेको जुन यो अध्यादेश छ, यसमा हामीले योभन्दा पहिला पनि निजी क्षेत्रका साझा सवाल भनेर एउटा हामीले सम्पूर्ण निजी क्षेत्रका अगुवा साथीहरू तपाईँहरूसँग छलफल गरेर एउटा डकुमेन्ट पेस गऱ्यौँ, सम्माननीय प्रधानमन्त्री समक्ष पनि हामी पेस गऱ्यौँ र यसका केही कुराहरू उठेका छन् र केही विषयवस्तुहरू अझै उठ्न बाँकी छन्। हामी सँगसँगै सरकारसँग अझै पनि हामीले यी विषयहरूलाई, निजी क्षेत्रका विषय यो मात्रै होइन, अझै निजी क्षेत्र एक ठाउँ भएर धेरै विषयहरू हामी सुझाउनुपर्छ, राज्यलाई हाम्रा समस्याहरू बताउनुपर्छ र हामी बताउनेछौँ र राज्यले समाधान गर्दै अगाडि जानेछु भन्ने आशा गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
नेपाल उद्योग परिसङ्घले स्वागत गरेको छ र यी कार्य स्वागतयोग्य छन्। सरकारले कानुनहरूको सुधारका लागि लिएको अग्रसरताको लागि सम्मान्य प्रधानमन्त्रीज्यूसहित नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्दछु। मुलुकमा आर्थिक तथा व्यावसायिक वातावरण सुधार्न लगानी अभिवृद्धि एवं सार्वजनिक सेवा प्रवाहमा सुशासन प्रवाह गर्न कानुनहरूमा गरिएको संशोधनले मुलुकमा लगानी अभिवृद्धि गर्न सहयोग पुग्ने मेरो विश्वास छ। नेपाल उद्योग परिसङ्घले समग्र अर्थतन्त्रको विकासका लागि कानुनमा सुधार अपरिहार्य रहेको र कुन कुन कानुन तथा नियमावलीमा संशोधन गर्न आवश्यक छ भन्ने विषयमा अध्ययनसहित विस्तृत सुझाव नेपाल सरकारलाई दिएका थियौँ। ती सुझावहरूलाई समेत आधार मानेर केही कानुनहरूमा संशोधन गरिएको छ र यसको नेपाल उद्योग परिसङ्घ हार्दिक स्वागत गर्दछ। हाल बजारमा समग्र मागमा आएको उच्च सङ्कुचन तथा व्यवसायीहरूको खस्कदो मनोबल लगायतका कारणले लगानी बढ्न नसकिरहेको अवस्थामा कानुनहरूमा गरिएको सुधारले लगानीकर्तामा सकारात्मक सन्देश गएको हाम्रो विश्वास छ। सामान्य प्रधानमन्त्रीज्यू, अहिले जुन हिसाबले 3 वर्षदेखि अर्थतन्त्रको अवस्था छ, यो कानुनको जुन संशोधन भएको छ, जुन द्रुत गतिमा, जुन दृढ इच्छा शक्तिका साथ सम्मान्य प्रधानमन्त्रीज्यूले यसलाई अगाडि बढाएको छ, यसबाट निजी क्षेत्रमा एउटा नयाँ रक्त सञ्चार हुने विश्वास हामीले लिएका छौँ र यो जुन कानुनमा सुधार आवश्यक छ भन्ने कुरा सम्मान्य प्रधानमन्त्रीज्यूले बुझेर अगाडि बढाउनु भएको छ। विरोध गर्नेले विरोध गरोस्, हामी अगाडि बढ्छौँ भन्ने जुन एउटा सन्देश दिन खोज्नु भएको छ, यसको पनि नेपाल उद्योग परिसङ्घले स्वागत गर्न चाहन्छ। यो कदमले सम्मान्य प्रधानमन्त्रीजीको समृद्ध नेपाल सुखी नेपाली हुने जुन सपना देख्नु भएको छ, यसलाई पुरा गर्न एउटा कदम अगाडि बढेको हामीले महसुस गरेको छौँ र यसबाट कसैले पनि रोक्न सकिँदैन भन्ने सन्देश पनि गएको हामीले बुझेका छौँ। यसबाट निजी क्षेत्रले अत्यन्तै उत्साही भएका छौँ र अघि हाम्रा चन्द्रजीले राखे जस्तो नियमावलीहरू पनि छिट्टै ल्याउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। अघिल्लो वैशाखमा इन्भेस्टमेन्ट समिट हुँदा पनि केही कानुनहरू संशोधन भएका थिए, तर पछि धेरै समयसम्म नियमावली र कार्यविधि नबन्दा उनीहरूको कार्यान्वयनमा समस्या आएको थियो। तर अब योपालि हामीले के महसुस निवेदन गर्न चाहन्छु सम्मान्य प्रधानमन्त्रीज्यूसँग कि यो अध्यादेशबाट त ल्याइएको छ, तर यसको नियमावली र कार्यविधि पनि चाँडै ल्याउनु पर्यो र यसलाई संसदमा पनि पारित गराएर यसलाई दिगो बनाउनु पर्ने आवश्यकता छ। कतिपय यता गाईगुई यो पछि गएर संसदमा पेश हुँदा यसलाई विरोध गर्ने अथवा यसलाई पारित हुन नदिने कुराहरू पनि कतै कतै सुनिएको अवस्थामा पनि यो निजी क्षेत्रले यसलाई द्रुत गतिमा यही तरिकाले पारित गर्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ। यो बाहेक केही अरू पनि कानुनहरूमा सुधारको आवश्यकता छ, जस्तो कि वन सम्बन्धी र वातावरण सम्बन्धी कानुनहरूमा पनि एउटा केही सुधारको आवश्यकता बाँकी रहेको छ। त्यो विषयमा पनि हामी छुट्टै सामान्यज्यूलाई यहाँ आफ्नो त्यो डिटेल दिनेछौँ र त्यसमा पनि यही तरिकाले संशोधन भएर यो हामी अगाडि बढ्नेछौँ भन्ने हामीले लागेको छ। र फेरि पनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई नेपाल उद्योग परिसङ्घको तर्फबाट धन्यवाद भन्दै एउटा यो धन्यवाद ज्ञापन पनि बुझाउन चाहन्छु। धन्यवाद।